दर्शकबिन नमस्कार, यहाँहरूलाई खबर नेपाली सेवामा स्वागत छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य मुख्य अनि ताजा खबर लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक गर्नुहोला अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब खबर विस्तारमा। आन्दोलनरत शिक्षक र प्रहरी बीच नयाँ बानेश्वरमा झडप भएको छ। सरकारले सदनमा दर्ता गरेको शिक्षा विधेयकको विरोध गर्दै देशभरबाट काठमाडौँ उत्रिएका शिक्षकहरूले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म मार्च पास गरेका छन्। नयाँ बानेश्वर स्थित एभरेस्ट होटलको अगाडिबाट निषेधित क्षेत्र तोकिएको छ। मार्च पास गर्दै शिक्षकहरू त्यहाँभन्दा अगाडि बढ्न खोजेपछि प्रहरीले रोक्ने क्रममा धकेला धकेल भएको हो। बुधबार देशभरका विद्यालय बन्द गरी समितिले काठमाडौँ केन्द्रित आन्दोलन गरेको हो। शिक्षा विधेयकले स्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षकहरूको सवाल, अस्थायी अवधि गणना तथा शिक्षा बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा सम्बोधन गर्न नसकेको भन्दै महासङ्घले आन्दोलन गरेको हो। अहिले लगभग 4000 भन्दा बढी शिक्षकहरू सहभागी भएको बताइएको छ। देशभरबाट लगभग 15,000 बढी शिक्षकहरू आउने अनुमान गरिएको छ। सरकारले काठमाडौँ उपत्यकामा पहिलो पटक द्रुत बस सेवा सुचारू गरेको छ। संविधान दिवसको अवसर पारेर काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गरेका हुन्। द्रुत बस सेवा सूर्य विनायक रत्न पार्क रुटमा चल्नेछ। आज उद्घाटन भए पनि भोलिदेखि मात्र सर्वसाधारण यात्रुको सेवामा द्रुत सेवाको बस चल्ने बताइएको छ। उद्घाटनको दिन द्रुत सेवाका बसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह तथा मध्यपुर थिमी र सूर्य विनायक नगरपालिकाका मेयरहरू चढेर यात्रा गरेका छन्। यात्राहरूका लागि भने असोज 4 गते बिहिबारदेखि मात्रै द्रुत बस सेवा सञ्चालन हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले जानकारी दिएका छन्। अरू सार्वजनिक बसलाई रत्न पार्क सूर्य विनायक पुग्न 1.5 घण्टा समय लाग्ने गरेकोमा द्रुत बस सेवा 45 मिनटमै रत्न पार्कबाट सूर्य विनायक पुग्ने बताइएको छ। माइतीघर, कोटेश्वर, जडीबुटी जस्ता ट्राफिक जाम बढी हुने चोकहरूमा पनि द्रुत सेवाका बसहरू रोकिनु नपर्ने गरी ट्राफिक प्रहरीले सहयोग गर्नेछन्। रत्न पार्क सूर्य विनायक रुटमा अरू सार्वजनिक बसहरूले जति भाडा लिन्छन् द्रुत बस सेवाका बसमा पनि त्यति नै भाडा लाग्ने यातायात व्यवस्था विभागले जनाएको छ। द्रुत बस सेवाका बसहरू रत्न पार्क र सूर्य विनायक दुवैतर्फबाट 5-5 मिनटको फरकमा छुट्नेछन्। ती बसहरू रातो रङले पोतिएको लेनमा मात्र चल्नेछन्। यी लेनहरूमा दैनिक बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सेवा सञ्चालन हुनेछन्। पार्टी सभापति शेरबहादुर देउवालाई कार्यशैली सच्याउन काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले चेतावनी दिएका छन्। मंगलबार आफू पक्षीय नेताहरूको भेला गरेको शेखरले बुधबार धुम्बरा स्थित देउवा निवास पुगेर सभापति देउवालाई कार्यशैली सच्याउन चेतावनी दिएका हुन्। उपसभापति धनराज गुरुङ र सहमहामन्त्री जीवन परियारलाई साथमा लिएर धुम्बराही पुगेका शेखरले आजबाटै कोर्स करेक्सन नगरे आफूहरू आफ्नै तरिकाले अघि बढ्ने चेतावनी दिएका हुन्। जवाफमा सभापति देउवाले सबैलाई मिलाएर अघि बढ्ने बताएका छन्। सभापति निर्णय प्रक्रिया, सरकारको प्रभावकारिता, संसदीय समितिको सभापति चयन लगायतका विषयमा शेखर र गगन समूहको असन्तुष्टि देखिँदै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय उपलब्धिहरूलाई समाप्त पार्ने खेल भइरहेको बताएका छन्। संविधान दिवसको सन्दर्भमा काठमाडौँमा नक्साल स्थित नारायण चौरमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका ओलीले विभाजनकारी प्रवृत्तिहरू, जनतामा फाटो ल्याउने प्रवृत्तिहरू, राष्ट्रिय एकतालाई खलबल पुर्याउने प्रवृत्तिहरू देखा पर्न थालेको बताएका हुन्। हामी नेपाल सचेत र सजग रहनुपर्छ। हाम्रा उद्देश्य, कर्तव्य र हाम्रो एकतालाई बिर्सन र कमजोर बनाउन दिनु हुँदैन, उनले भने। हाम्रो संविधान राष्ट्रिय एकता र सवालको संविधान हो। जनताका लागि जनताले बनाएको संविधान हो। कहीँ कतै हाम्रा उपलब्धिहरूलाई समाप्त पार्न खोज्यो, या त अभियान अभिव्यक्तिबाट या त क्रियाकलापहरूबाट यस्ता प्रयासहरू भइरहेको छ। जुनसुकै नाम आवरणको भए पनि राष्ट्रिय एकतालाई खलबल्याउने खालका विचारहरूमा सकारात्मक कुरा हुन नसक्ने उनको भनाइ थियो। विभाजनकारी प्रवृत्तिहरू, जनतामा फाटो ल्याउने प्रवृत्तिहरू, राष्ट्रिय एकतालाई खलबल पुर्याउने प्रवृत्तिहरू, अनेकौं प्रकारका क्षेत्रीयवादी, साम्प्रदायिक, जातिवादी, राजनीतिक नाममा हुने गरिने त्यस्ता उच्छृङ्खल गतिविधिहरू राष्ट्रिय एकताको पक्षधर हुन सक्दैनन्, उनले भने। राष्ट्रिय एकताको भावनालाई क्षीण बनाउने गतिविधि हुँदा सरकारले देखावटी कुरा गर्न नहुने उनको जोड छ। सरकारले भित्र एउटा बाहिर अर्को कुरा गर्दा राष्ट्रिय एकताको भावनालाई कमजोर बनाउने उनले बताए। संविधान दिवसको अवसरमा जनस्तरबाट कार्यक्रम आयोजना गरेको एमाले बताएको छ। काठमाडौँ महानगरपालिकाले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरी कारबाही गर्ने निर्णय गरेको छ। प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै बिहिबारदेखि सरकारी शिक्षकहरूले विद्यालय बन्द घोषणा गरेका छन्। तर महानगरपालिकाले विद्यालय बन्द भए अस्वीकार्य हुने निर्णय गरेको छ। महानगरपालिकाका प्रवक्ता नवीन महर्जन विद्यालय शिक्षा ऐनमा काठमाडौँ महानगरपालिकाको पनि असहमति रहेको बताउँछन्। तर विद्यालय बन्द गरेर असहमति प्रकट गर्ने विषय स्वीकार्य हुँदैन। ऐनमा रहेका फरक मत हामी पनि राख्छौँ उनले भने। तर विद्यालय बन्द गरेर निकास निस्किँदैन, बालबालिकाको पढाइ मात्रै प्रभावित हुन्छ। विद्यालय बन्द भए प्रधानाध्यापक र विद्यालयमा हाजिर नहुने शिक्षकलाई कारबाही गर्ने महानगरले निर्णय गरेको छ। शिक्षकले तोकिएको आचरण विपरीत काम गरे त्यसलाई निरुत्साहित हुने गरी कारबाही गराउने बताएका छन्। आजदेखि विद्यालय अनुगमन गर्छौँ प्रवक्ता मानन्धरले भने। विद्यालय बन्द गरेर पढाइ नहुने अवस्था बनाएमा दोषीमाथि कारबाही हुने पनि महानगरले बताएको छ। मिटर ब्याज विरुद्ध परेको 26,000 उजुरीमध्ये 4,000 उजुरीमा मिलापत्र भएको छ। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीका अनुसार ऋणी र साहु बीच आपसी सहमतिमा 4,066 उजुरीमा मिलापत्र भएको हो। आपसी सहमतिमा मिलापत्र गर्न निवेदन फिर्ता लिएको, निवेदकले निवेदन फिर्ता लिएको, लिनदेन नपर्ने गरी मिलभित्र भएको, अदालतमा मुद्दा रहेको तथा फैसला समेत भइसकेको, जग्गा खरिद बिक्री सम्बन्धी कारोबार भएको देखिएको, साहुद्वारा मिनाहा गरिएको आधारमा मिलापत्र गराएको कार्कीले जानकारी दिए। मिलापत्र भएका 4,066 जना ऋणीले उजुरीमा 7 अर्ब 48 करोड 80 लाख रुपियाँ साहुबाट असुल हुन बाँकी रहेको उल्लेख गरेका थिए। अनुसन्धानको क्रममा ऋणी र साहुबीच 5 अर्ब 4 करोड 26 लाख रुपियाँ लेनदेन भएको देखिएको अध्यक्ष कार्कीले जानकारी दिए। पीडितहरूले लिखित कारोबार भन्दा साहुबाट 2 अर्ब 44 करोड 53 लाख रुपियाँ बढी माग गरेकोमा 1 अर्ब 33 करोड 94 लाख रुपियाँमा मिलापत्र गरिएको उनले जानकारी दिएका छन्। सहमति अनुसार 173 बिघा 19 कट्टा 658 कित्ता जग्गा साहुबाट निवेदकलाई फिर्ता गराइएको छ। आयोगले गत साउन 12 गते अनुचित लेनदेन अपराध घोषणा गरी मुलुकी अपराध संहिता संशोधन भएपछि 55 साहु विरुद्ध मुद्दा परेको छ। सप्तरीका 13, सिराहाका 7, धनुषाका 8, सर्लाही 3, बारामा 9, महोत्तरीमा 7 र रौतहटका 8 जना विरुद्ध मुद्दा चलाएको कार्कीले जानकारी दिए। काठमाडौँको बागमती नदीमा फँसेका एकजना पुरुषको उद्धार भएको छ। सशस्त्र प्रहरी बलको दक्षिणकाली नगरपालिका 8 कटुवाल 10 स्थित बागमती नदी किनारमा फँसेका एकजना पुरुषको उद्धार गरेको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। सोही वडाका 40 वर्षीय रामबहादुर लामाको उद्धार भएको हो। पानीको बहाव कम हुँदा उनी नदी पारी पुगेका थिए, तर बहाव बढेसँगै उनी फर्किन सकेका थिएनन्। उनी किनारामा पहरामा बसेका थिए। नदीमा फसेको भन्दै आफन्तले प्रहरीलाई खबर गरेको थियो। प्रहरीले उद्धारको लागि सशस्त्रलाई खबर गरेपछि सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 विपद उद्धार उपत्यका गणबाट गोताखोर सहितको 9 जना र सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 निलबाहारी गण किर्तिपुरबाट गएको 15 जनाको टोली खटिएको थियो। त्यसक्रममा बुधबार बिहान 2 बजे लामाको उद्धार भएको हो। टोलीले रोप रेस्क्यु, मोटरे बोट र अन्य विधि प्रयोग गरी उद्धार गरेको हो। सशस्त्र प्रहरीले लामालाई आफन्तको जिम्मा लगाएको बताएको छ। जुम्लाका शिक्षकहरूले विद्यालयभित्रै शिक्षा ऐनको मस्यौदा जलाएका छन्। चन्दननाथ नगरपालिकामा रहेको रत्नचण्डेश्वर माविका शिक्षकहरूले मङ्गलबार विद्यालयभित्रै विधेयकको मसौदा जलाएका हुन्। सरकारले भदौ 27 गते संसद सचिवालयमा दर्ता गरेको विद्यालय सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकप्रति असन्तुष्टि जनाउँदै विधेयकको मस्यौदा जलाएको प्राचार्य कृष्णबहादुर रोकायाले जानकारी दिए। रत्नचण्डेश्वर माविका शिक्षकहरूले पेसागत हकहितलाई उपेक्षा गर्ने गरी दर्ता भएको विधेयक संशोधन हुनुपर्ने माग राख्दै विधेयकको मसौदा जलाएको प्राचार्य रोकायाले बताएका छन्। उक्त विधेयकप्रति हामी देशैभरका शिक्षकहरू आन्दोलित छौँ। विधेयकमा केही बुँदाहरूमा असन्तुष्ट जनाउँदै सरकारलाई विभिन्न माग राखे पनि सरकारले वास्ता नगरेको आन्दोलित हुन बाध्य भएका छौँ। नेपाल शिक्षक महासङ्घ चन्दननाथका अध्यक्ष समेत रहेका रोकायाले भने। आन्दोलन गर्नका लागि 30 जना साथीहरू जुम्लाबाट काठमाडौँ लागि हिँडेका छौँ। शिक्षकहरूको छाता सङ्गठन नेपाल शिक्षा महासङ्घले पेसागत हकहितको निम्ति भन्दै आन्दोलनको आह्वान गरेपछि देशभरका शिक्षकहरू आन्दोलित भएका छन्।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले वामपन्थीहरूले अलग अलग पार्टी चलाउनुको अर्थ नभएको बताएका छन्। एमाले उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष नेम्बाङको स्मृतिमा एमाले मंगलबार आयोजना गरेको कार्यक्रममा खनालले एउटै बलियो कम्युनिस्ट पार्टी बनाउनु पर्ने बताएका हुन्। धेरैजसो समाजवादी मुलुकका एउटा मात्रै कम्युनिस्ट पार्टी छ भने नेपाल जस्ता देशमा चाहिँ बहुपार्टी हुनुपर्छ भन्ने केही पनि छैन। तत्काल मिल्न नसके कमसेकम साझा कुरामा त मिलेर जान सकिन्छ, खनालले भने। हिजो पनि राष्ट्रियताका सवालमा, नक्सा जारी गर्ने सवालमा सबैले मिलेरै अगाडि बढेको हो। उनले समाजवादतिर अगाडि बढ्ने वामपन्थीहरू छिटो मिल्नुपर्नेमा जोड दिँदै मैत्रीपूर्ण सम्बन्ध विकास गर्दै एकताको दिशातिर अगाडि बढ्नुपर्ने बताएका छन्। आमूल परिवर्तन गर्दै समाजवादीतिर जाने वामपन्थीहरूबीच मेलमिलाप छैन, मिल्नु पर्यो, नजिक आउनुपर्छ, मतभेद हुन्छन्, एक आपसमा पूर्वदेखि पश्चिमसम्म भाग्नुपर्ने, छेउमै पर्न नहुने अवस्था होइन, खनालले भने। द्वन्द्वले नै विकास हुन्छ, भिन्न मत भए पनि आपसी मेल मैत्रीपूर्ण सम्बन्ध हुनुपर्छ, साझा आधार तयार गरेर बढ्नुपर्छ, उनले बताएका छन्। धादिङको गजुरी गाउँपालिका 2 मुल्लेखमा एसिड प्रहारबाट दुईजना घाइते भएका छन्। मेलुखुमा सञ्चालित भद्रकाली सुनचाँदी पसल सञ्चालक प्रवीण विकले पसलमा भएको एसिड प्रहार गर्दा बेनीघाट रोङाङ गाउँपालिका 3 रातमाटाका 18 वर्षीय दिपेश छेत्री र 63 वर्षीय डम्बर बहादुर पुलामी घाइते भएका जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिए। एसपी मिश्रका अनुसार बेनीघाट रोङ्गा गाउँपालिका 3 कात्राका 32 वर्षीय प्रवीण विकले सामान्य विवादपछि मेलुखुमा सञ्चालित आफ्नै सुनचाँदी पसलमा रहेको एसिड निकाली प्रहार गरेका हुन्। दिपेशको शरीरको विभिन्न भागमा तथा डम्बरबहादुरको अनुहारसहित शरीरमा एसिड प्रहार भएको हो। घाइतेहरूको मेलुखु टिचिङ अस्पतालमा उपचार भइरहेको र एसिड प्रहार गर्ने प्रवीण विकलाई प्रहरीले नियन्त्रणमा लिएको एसपी मिश्रले जानकारी दिएका छन्। कोशी प्रदेशको नामाङ्करणसँग असन्तुष्ट पक्षले मंगलबारदेखि पुनः विराटनगरमा आन्दोलन सुरु गरेका छन्। मंगलबार सुनसरीको इटहरीदेखि मोटरसाइकल र्यालीसहित विराटनगर आएका पहिचान पक्षधरहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले कोशी नाम खारेज गर्नुपर्ने माग गर्नुका साथै मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामा पनि माग गरेका छन्। कार्कीसँगै नेतृत्वको सरकारले गत 17 फागुन 2079मा प्रदेशको नाम कोशी नामाङ्करण गरेको थियो। पहिचान सहितको नाम राख्नुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका विभिन्न राजनीतिक तथा सामाजिक संस्थाले कोशी नाम खारेज गर्नुपर्ने माग राख्दै आएका छन्। उनीहरूले मंगलबारदेखि प्रदर्शन गर्ने जानकारी पाएपछि सोमबार जिल्ला प्रशासन कार्यालय मोरङले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रदेशसभा लगायत प्रमुख प्रशासनिक निकाय बाहिर प्रदर्शनमा 2 महिनासम्मका लागि रोक लगाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक सत्ता र शक्तिको साधन होइन भन्ने गणेशमान सिंहको सन्देश नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताएका छन्। मंगलबार भक्तपुरमा गणेशमान सिंहको प्रतीक अनावरण कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले राष्ट्र निर्माणको लागि जीवन समर्पण गर्ने आदर्श त्याग र निष्ठावान नेता गणेशमानको सन्देश वर्तमान र भावी पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताएका छन्। उनले गणेशमान सिंह सबैको सर्वमान्य नेताको रूपमा मानेको नेता भएको बताएका छन्। उनले सिंहले राजनीतिलाई सत्ता र शक्तिको साधन नभएको भन्दै राजाले प्रधानमन्त्री बन्नुभन्दा समेत अस्वीकार गरेको स्मरण गरे। उनले प्रतीक सहितको गणेशमान पार्कले गणेशमानको आदर्शपूर्ण जीवनलाई भावी पुस्तासम्म जीवन्त राख्न मद्दत पुर्याउने विश्वास लिएको बताएका छन्। राष्ट्रपति पौडेलले गणेशमानको साथ र सामिप्यमा आफ्नो राजनीतिक जीवनमा पनि पाएको स्मरण गरेका छन्। उनले गणेशमानको सामिप्यताले आफूलाई पनि सत्य र आदर्शको बाटोमा हिँड्न प्रेरित गरेको बताएका छन्। उनले लोकतन्त्रलाई राज्य सञ्चालनको एउटा माध्यम मात्रै होइन, जीवन दर्शन र संस्कार पनि हो भन्ने गणेशमान सिंहले देखाएको बाटोमा हिँड्न सक्नु उनीप्रति श्रद्धा श्रद्धाञ्जली हुने बताएका छन्। उनले गणेशमान जस्तो महापुरुषको नाममा स्थापना गरिएको 175 रोपनी क्षेत्रफलमा फैलिएको पार्कले व्यस्त जीवनशैलीका उपत्यकावासीका लागि स्वच्छ वातावरणमा रम्ने उपयुक्त स्थल बन्न सक्ने बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले आन्दोलनमा उत्रिएका शिक्षकलाई वार्तामा आउन आह्वान गरेका छन्। प्रस्तावित शिक्षा विधेयकप्रति विरोध जनाउँदै आन्दोलनमा उत्रिएका शिक्षकलाई वार्तामा आउन मन्त्री राईले आह्वान गरेका हुन्। मंगलबार राष्ट्रिय शिक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा शिक्षा मन्त्री राईले आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न प्रयत्न भइरहेको जनाउँदै वार्तामा आउन आह्वान गरेका हुन्। ऐन कानुन बिना लोकतन्त्रको असभ्य अभ्यास नहुने भन्दै संविधानको कार्यान्वयनका लागि शिक्षा ऐन पारित हुनुपर्ने जिकिर गर्दै उनले वार्ता मार्फत समस्या समाधान गरिने बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले वडा तहको समितिको लागि कार्तिक 10 देखि 16 गतेसम्म निर्वाचन मार्फत नेतृत्व चयन गर्ने भएको छ। कार्य समितिमा चयन हुनेहरूको नामावली कार्तिक 20 गते सार्वजनिक गरिने रासोपाले जनाएको छ। रासोपाको वडा समितिमा 11 जना हुने व्यवस्था छ। सभापति, उपसभापति, सचिव सहित सबै सदस्य निर्वाचित हुनुपर्नेछ। 11 जनामा दलित 1 जना अनिवार्य गरिएको छ। महिला 4 जना, 45 वर्ष मुनि उमेर समूहका 6 जना निर्वाचित हुनेछन्। वडा तहको समितिका लागि समेत अनलाइनबाट उम्मेदवारी दिनुपर्ने व्यवस्था गरिएको छ। असोज 2 देखि 20 सम्म उम्मेद्वार दर्ताका लागि आह्वान गरिएको छ। उम्मेद्वार हुन 100 रुपियाँ शुल्क तोकिएको छ। वडा समिति गठनका लागि आजदेखि वडा तहको भेला रोकिएको महामन्त्री मुकुन्द ढकालले जानकारी दिएका छन्। वडामा रासपाको सङ्गठन निर्माणको लागि गत असार 17 भित्र भेला मार्फत गठन वडाका भएका वडाहरूको असार मसान्तभित्र अद्यावधिक गर्ने सूचना जारी गरिएको छ। भेला आयोजना गर्ने र अद्यावधिक गर्ने म्याद 2 पटक थप भएको सहमहामन्त्री तथा सङ्गठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। फुटपाथ व्यापारीलाई वैकल्पिक व्यवस्थापन गर्नुपर्ने माग गर्दै सामाजिक अभियन्ता यीले आन्दोलन थालेका छन्। उनी काठमाडौँ महानगरपालिकाको कार्यालय अघि 77 घण्टासम्म उभिने भएका छन्। मङ्गलबार दिउँसो 1 बजेदेखि उनी राष्ट्रिय सभागृह अगाडि उभिएका छन्। यीले शुक्रबार साँझ 6 बजेसम्म महानगरपालिका अगाडि यसरी नै उभिने बताएका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले स्थानीय तहको चुनाव अघि फुटपाथ व्यवसायीहरूको उचित व्यवस्थापन गर्ने भनेर गरेको बाचा पूरा गर्नुपर्ने लगायत माग यीले राखेका छन्। उनीसँगै अन्य केही युवाहरू पनि महानगर अगाडि उभिएका छन्। काठमाडौँ महानगरले फुटपाथ व्यवसायीहरूलाई विकल्प नदिई हटाएको भन्दै पछिल्लो समय प्रदर्शन हुँदै आएका छन्। महानगर प्रहरीले फुटपाथ व्यवसायीहरूमाथि दुर्व्यवहार गरेका भिडियोहरू समेत सामाजिक सञ्जालमा आउने गरेका छन्। महानगर प्रहरीले फुटपाथ व्यवसायीहरूमाथि गरेको दुर्व्यवहार अन्त्य गर्न पनि यीले माग गरेका छन्। यी कोभिड-19 को महामारी बेलामा चर्चामा आएका थिए। त्यति बेला उनले इनफ is enough आन्दोलनको नेतृत्व गरेका थिए। रूपन्देहीको तिलोत्तमा मजदुरहरूबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। झडपका क्रममा हेटौडा घर भई रूपन्देहीको मङ्गलपुरमा बस्दै आएका सुरेश स्याङतामको मृत्यु भएको हो। गम्भीर भएका स्याङताङको अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको हो। झडपमा परी काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइबा मकवानपुरका राजु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ गम्भीर घाइते भएका छन्। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक दानबहादुर थापाका अनुसार तिलोत्तमा 9 केवालिनीमा मजदुरी गर्दै आएका दुई समूहबीच सोमबार राति झडप हुँदा स्याङताङमाथि धारिलो हतियार प्रहार भएको थियो। मदिरा सेवन गरेका मजदुरहरू धारिलो हात हतियारसहित झडपमा उत्रिएका थिए। घाइतेहरूको भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। झडपमा संलग्न 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मकवानपुरे र नुवाकोटे समूहका नाममा झडप भएको स्थानीयले बताएका छन्। प्रहरीले भने यसबारेमा केही बताएको छैनन्। प्रहरी नायब उपरीक्षक थापाले घटनाको अनुसन्धान भइरहेको बताएका छन्।